काङ्ग्रेसले सशस्त्र क्रान्तिबाट नेपालमा चाहिँ जहानिया राणा शासनको अन्तको आह्वान गर्यो। अब त्यहाँ चाहिँ मातृका प्रसाद कोइराला चाहिँ त्यो 7 सालको क्रान्तिको कमान्डर नियुक्त हुनुभयो, सम्पूर्ण अधिकार प्राप्त। अब मातृका प्रसाद कोइरालाको पालामा के भयो भन्दा क्रान्ति भयो 7 सालको। लिडरसिप को थियो भन्दा आधिकारिक लिडरसिप मातृका प्रसाद कोइराला, तर राजनीतिक नेतृत्व चाहिँ वि.पि. कोइरालाकै थियो।
स्पष्ट रूपमा भन्दाखेरि वि.पि. कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो। यसका धेरै दस्तावेजहरू पनि बने, बिपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए। अनि एउटा सेप उहाँले तयार गर्नुभयो, पार्टीको सेप तयार गर्नुभयो। अनि आफै चाहिँ नि धेरै घुमन्ते भएको हुनाले उहाँले चाहिँ नि धेरै मान्छेहरूसँग भेट्नु पनि भयो। त्यो बेलामा त्यो सम्झौँ कि मोटर सोटर नभएको त्यो विकट बेलामा हिँडेर दाङदेखि तपाईँको चाहिँ नि यो सिन्धुलीसम्म अथवा चाहिँ नि मोरङसम्म हिँडेर सङ्गठन गर्नु भनेको गाह्रो कुरा थियो। त्यो बेलामा जति मेहनत बिपीले सङ्गठन बनाउन गर्नुभयो त्यति चाहिँ नि अरू सभापतिहरूले त्यो भार बोक्नु परेन।
वि.पि. कोइराला सभापति भएपछि के भयो त हैन? अब नेपाली काङ्ग्रेसले अहिलेसम्म पाएको अद्वितीय नेतृत्व भनेको उहाँकै नै हो। त उहाँले के गर्नुभयो भने 12 सालमा फेरि सुवर्ण शमशेरलाई उहाँले सभापति बनाउनु भयो र त्यो चाहिँ काङ्ग्रेसको अधिवेशनबाट उहाँले के पास गर्नुभयो भने समाजवाद पास गर्नुभयो। सुवर्ण शमशेरको नेतृत्वमा चुनाव हुँदाखेरि काङ्ग्रेसले ठिक बाटो ठिक किसिमले ऊर्जा प्राप्त गर्दैन भनेर विराटनगरमा विशेष अधिवेशन गरेर फेरि त्यो विशेष अधिवेशनले वि.पि. कोइरालालाई काङ्ग्रेसको सभापतिमा नयाँ राजालाई दबाब दिनुभयो। नयाँ राजालाई दिएको दबाबको फलस्वरूप के छ भन्दाखेरि चाहिँ संविधान सभाको चुनाव नभए पनि राष्ट्रिय निर्वाचन भयो, जहाँ उहाँले व्यापक क्याम्पेन गर्नुभयो। आजको जस्तो नेता हो र वि.पि. कोइराला आफ्नो कन्स्टिट्युन्सीमा मुस्किलले 2 दिन 3 दिन बस्नुभयो होला। उहाँ देशभरि चाहिँ काङ्ग्रेसलाई जिताउन जानुभयो, टिकट वितरणमा अनेक किसिमका रिस्कहरू बोकेर अगाडि बढ्नुभयो र काङ्ग्रेसलाई 2/3 ल्यायो। विश्वप्रसाद कोइराला जेल पर्नुभयो। जेल परिसकेपछि काङ्ग्रेसमा कन्ट्रोभर्सीहरू भयो। वि.पि. कोइरालाको कार्यवाहक सभापति सुवर्ण शमशेरको हातमा गयो। त्यसबीचमा सुवर्ण शमशेरले चाहिँ एक दुईवटा एक्सन गर्नुभयो हैन, प्रजातन्त्र पुनर्स्थापनाको लागि। त्यसपछिको सभापतिको भूमिकामा आउनुभयो कृष्णप्रसाद भट्टराई। बिपीको चाहिँ पर्सनालिटी, कृष्णप्रसाद भट्टराईको पार्टी कार्यवाहक सभापति, गणेश मान्जीको काठमाडौँमा जबरजस्त उपस्थिति। त्यसले के ल्यायो भने 36 सालको मुभमेन्ट ल्यायो। वि.पि. कोइराला बित्नुभयो 39 सालमा, उहाँ सभापति हुनुहुन्थेन। त्यसपछि कृष्णप्रसाद भट्टराई फुल फ्लेज सभापति हुनुभयो होइन, स्वाभाविकै रूपमा। कृष्णप्रसाद भट्टराईको पालामा नेपालको राजनीतिमा धेरै उथलपुथल भयो। किशुनजीको पालामा नेपालमा लोकतन्त्र पुनर्स्थापित भयो, कम्युनिस्टसँग चाहिँ एलायन्स भयो, यो आयो र कृष्णप्रसाद भट्टराई चाहिँ त्यो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसको सभापति। काङ्ग्रेसको त्यो सभापतिले के गर्नुभयो भनेर भन्दाखेरि चाहिँ आफू हारेर पनि चुनाव गराउनु भयो, 30 वर्षदेखि गुमेको प्रजातन्त्र पुनर्स्थापित गराउनु भयो, संविधान जारी भयो र कृष्णप्रसाद भट्टराईको सबभन्दा ठुलो then त्यही भयो। अब गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको 9औं महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा इन्ट्री गर्नुहुन्छ र उहाँको पालामा के छ भने काङ्ग्रेस पुरानोभन्दा पनि राम्रो अवस्थामा फर्कियो र यसरी कृष्णप्रसाद भट्टराईलाई फेरि पुनर्स्थापित गरेर उहाँको गुमेको इमेज पनि जोगाउनु भयो, काङ्ग्रेसको इमेज पनि जोगियो। गिरिजाप्रसाद कोइरालाको लागि सभापतिको हैसियतले पनि र नेताको हैसियतले पनि सबभन्दा ठुलो then भनेको नेकपा माओवादीलाई मेन स्ट्रिमको पोलिटिक्समा ल्याउनु भयो। अहिले संविधान सभा चुनाव गर्नुभयो गिरिजाबाबुले। संविधान सभाको चुनावपछि चाहिँ नेपाल गणतन्त्रमा गयो। अब गिरिजाप्रसाद कोइराला पछिको सभापति चाहिँ सुशील कोइरालामा आयो। तिनवटा कम्युनिस्ट, चारवटा कम्युनिस्टहरू चाहिँ प्राइम मिनिस्टर भइसक्दा पनि नेपालको संविधान जारी भएको थिएन, हुन सकिरहेको थिएन। सुशील कोइराला चाहिँ प्राइम मिनिस्टर भइसकेपछि उहाँको नेतृत्वमा संविधान जारी भयो। सुशील कोइरालाले चाहिँ नेपालमा नेपाली उहाँको ठुलो then भनेको यो संविधान चाहिँ रहन्जेलसम्म उहाँको नाम पनि रहिरहन्छ। त्यसपछिको सभापति शेरबहादुर देउपा अहिले हुनुहुन्छ। अब उहाँको अहिले यतिखेर धेरै मूल्याङ्कन गर्न बाँकी नै छ। एउटा मूल्याङ्कन उहाँको नेतृत्वमा काङ्ग्रेस हारेको छ, अर्को मूल्याङ्कन उहाँको नेतृत्वमा चाहिँ काङ्ग्रेसको प्रतिपक्षको भूमिका कमजोर देखिएको छ। इतिहासमा अन्ततोगत्वा गएर काङ्ग्रेस सभापतिहरूमाथि इतिहासले न्याय गरेको छ। उहाँको पास्ट हिस्ट्री त्यति गौरवशाली छैन हैन। अब उहाँले अहिलेको जिम्मेवारीमा अलिकति पनि राम्रै काम गर्नुभयो भने नेपाली काङ्ग्रेसका सभापतिहरूले खेलेको भूमिकालाई उहाँले अनुकरण गर्दै यो जीवनको उत्तरार्धमा उहाँले पनि त्यस्तै भूमिका खेल्न सकुन्, यही नै हो।